नमस्कार, सम्पूर्ण देश प्रदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। यति बेला भने म धरान 4 मा रहेको यो ढुङ्गे कला पार्कमा आइसकेको छु। ढुङ्गे कला पार्कको यति बेलासम्मको अपडेट के छ भनेर म यहाँ आएको छु। यहाँनिर यो ठाउँलाई खैरेनी भन्छ, धरान 4 स्थित खैरेनी भन्छ। यो खैरेनी भनेको चाहिँ सेउती खोलाको नजिक बगर तपाईँले देखिराख्नु भएको छ। यो बगरको नजिकै रहेको यो लथालिङ्ग अवस्थामा रहेको जग्गालाई चाहिँ यति बेला चाहिँ यहाँनिर विभिन्न कलाहरूको माध्यमबाट यसलाई विकसित गर्ने कोसिस गरिएको छ। खास गरेर ढुङ्गामा जीवन खोज्दै कलाकारहरूले निकै मेहनत गर्नुभएको छ। यहाँनिर ढुङ्गै ढुङ्गाको एउटा अर्ग्यानिक चाहिँ राष्ट्रप्रति योगदान गर्ने, राष्ट्रप्रति समर्पण गर्ने व्यक्तित्वहरूको चाहिँ यहाँनिर ढुङ्गामा उहाँहरूको चित्रण गरिएको छ। उहाँको चित्रलाई ढुङ्गामा उतारिएको छ। विभिन्न माध्यमहरूले पनि यो सामग्री बनाएर तपाईँहरू समक्ष पुर्याइसक्नु भएको छ। र पुनः भन्न चाहन्छु, आजसम्म यो ठाउँमा के के कुराहरू अपडेट भयो भन्ने बारेमा म यहाँ आइरहेको छु। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। अघि नै पनि मैले भने, राष्ट्रप्रति योगदान गर्ने त्यस्ता व्यक्तित्वहरूको चाहिँ जीवनलाई ढुङ्गामा उतार्ने कोसिस गरिएको छ। दर्शक महानुभावहरू, यसै सन्दर्भमा खास गरेर उज्यालोको लागि महत्त्वपूर्ण योगदान दिनुहुने कुलमान घिसिङ अगाडि देखिराख्नु भएको छ। तपाईँहरूले यहाँ कुलमान घिसिङलाई चाहिँ बिजुली बल्ब बत्तीमै बनाइएको छ भने यसै गरिकन फुटबल खेलाडी प्रीति राई, सावित्रा भण्डारी साम्बा र किरण चेम्जोङको पनि यहाँनिर ढुङ्गामा चाहिँ जीवन दिएको छ। खास गरी यसको सकारात्मक र महत्त्वपूर्ण पक्ष भनेको के देखिन्छ भने जीवितै हुँदाखेरि गरिने सम्मान, माया, एक किसिमको आदर भन्ने चाहिँ भाव पनि झल्काउँछ। यो बारेमा अगाडि नै योभन्दा अघिल्लो सामग्रीमा वडा अध्यक्षसँग कुराकानी गरिएको थियो र यसका संयोजक भैरव आङलाङसँग पनि कुरा गरिएको थियो। दर्शक महानुभावहरू, तपाईँहरूले स्पष्ट रूपमा देखिराख्नु भएको छ, यहाँनिर चाहिँ राष्ट्रप्रति योगदान गर्ने विभिन्न चाहिँ व्यक्तित्वहरूको चाहिँ ढुङ्गामा चाहिँ चित्रण गरिएको तपाईँहरूले कला देखिराख्नु भएको छ।